Welcome to my back YouTube channel guys. So अहिले चाहिँ म ब्याङ्क जाँदैछु होइन। राति कति रातिको अहिले अलमोस्ट 9 बजिसकेको छ। अनि ड्युटीबाट आएर हामीले खानासाना बनाएर जाँदैछौँ साथीसँग, साथी पनि यता छ। सो ब्याङ्क जाने, ब्याङ्क गइसकेपछि हामीले केही पैसा विथड्र गर्छौँ, किनकि आज हाम्रो एडभान्स आएको थियो। दामी दामी चक्की क्वालिटीमा हामी गएर निकाल्छौँ रगडा होइन। उता चाहिँ हाम्रो एकजना साथी काम गरिरहेछ, त्यो साथीलाई चाहिँ हामी सोध्छौँ यसले नि पैसा निकाल्छ निकाल्दैन होइन त, सोध्नु त पऱ्यो नि त। अनि के छ, तैँले पैसा निकाल्ने ननिकाल्ने?
कार्डै अब दिएको छैन मैले भनेको, भोलि जान्छ के गर्ने।
ल ठिक छ, यसले पैसा ननिकाल। यो दोकान देखिरहेको नि, यो दोकान चाहिँ हामीले महिनाभरि रासन खाने दोकान यो हो क्या। यहाँबाट चाहिँ हामीले पुरै उधारो हान्ने हो, उधारो हानेर स्यालेरी आउँछ नि लास्टमा तिर्ने हो क्या। हामीसँग गाडी छैन, हामी गाडी हुनको लागि धनी बोको छ र होइन, त्यही भएर हामी चाहिँ विदेशमा कमाउन आएको। हामी चाहिँ 12 घन्टा सलट हानेर बस्छौँ है, 30 दिनको 30 दिन पैसा आउँछ यति, जिन्दगी ल्याङफ्याङ छ, जे गरे नि पैसाकै कुरा छ। पैसा छैन भने सबले छोडेर जान्छ, सबले बाउ आमा दाजुभाइ आफन्त बुढी छोराछोरी म्याच सबले छोडेर जान्छ। पैसा कमाउँछ त्यो पैसा, जसरी नि पैसा कमाऊ। त्यही भएर म पैसा निकाल्नु जाँदैछु, पैसा पैसा। रातिको सिन हो, च्याट्टासँगले हामी जान्छौँ। अब हामी गइसकेपछि पुरै आगो लगाउने, मैले 10 जनाको एटिएम लगेर गएछु क्या, पुरै 10 जनाको चाहिँ 4-4 सय निकाल्दै वा हो कति हुन्छ, 4000, 4000 हुन्छ, 4000 पैसा चाहिँ होइन, अलमोस्ट 4000 भनेको चाहिँ नेपालको समथिङ 1,20,000 जति हो। 1,20,000 पैसा भनेको सानो म्याकुरी, आमामा धेरै ठुलो पैसा हो नि 1,20,000 पैसा भनेको। मान्छेले 1 रुपियाँ कमाउनु कति समय लाग्छ यार। यहाँ हामीलाई ओटीको 1 घन्टाको 5 रुपियाँ दिन्छ, 5 रुपियाँ भनेको 1 घन्टा समय, 1 घन्टाको 5 रुपियाँ। ओ my God, कति सानो पैसा, कति थोरै दिएको यार। घन्टाको 10 रुपियाँ त दिनु पऱ्यो नि त कमसेकम, 6 घन्टा ओटी गर्दा 60 रुपियाँ त हुन्थ्यो। अब फेरि हाम्रो स्यालेरी नै फेरि 70 रुपियाँ छ, अनि फेरि त्यसरी दिनु होला नि त, गाह्रो छ। केही छैन गाइस। अब जिन्दगी गधाको जिन्दगी छ हाम्रो, गधा नै भनौँ न यार, गधाभन्दा तल्लो स्तरको यार। काम गरेछ गरेछ महिनाभरि 30 दिन काम गरेछ, 12 घन्टामा गरी पैसा आएछ, घरतिर सुली ढालेको छ, चिल्लाइ आफू त जिन्दगी चिल्लाइ होइन, कमाउँदा कमाउँदै जाने भयो जवान। थट्टेरिका यस्तो यस्तो गाइस। यो बाटो हेर, यहाँबाट म उता तेर्सो जान्थेँ, ऊ त्यहाँ पूर्तिलाई गइसकेपछि चाहिँ यहाँ चाहिँ माल पाउने दोकान छ क्या, दारू पानी लिएर राति बजी हानिन्थ्यो यार। महाकसम मलाई यस्तो रमाइलो हुन्थ्यो है। जे होस्, मलेसियाको म लगभग 19 महिना भयो, 1 वर्षको त म दारू खाएरै पैसा सकिदिएँ के, महाकसम मलाई 1 वर्षको त म दारू खाएरै पैसा सकिदिएको। ऊ त्यहाँ पर छ क्या दारू दोकान, टोटो त म्याकुरी पर्छ कि भनेर 12-15 हजारै सक्यो होला यार रनमा आएको म चाहिँ यार। चाहिँ एटिएम छ, त्यहाँभित्र चाहिँ हामीले पैसा निकाल्ने कार्यक्रम गर्छ। अहिले फाइनली हामी पुगि पनि सकेछौँ, स्याट्ट निकाल्छौँ, पैसा निकालिसकेपछि हामी टु ब्याक हुन्छौँ, किनकि राति पनि भइसक्यो नि त। राति भनेको डर पनि हुन्छ क्या यहाँ, फेरि सोल्टरहरूले कट्टा हानेर गाह्रो हुन्छ क्या। अहिले चाहिँ गाइस मैले होइन पैसा विथड्र गर्दैछु केटाहरूको, क्यामेरा पनि लजाएर हुन्छ नि कहीँ। फाइनली गाइस हामीले चाहिँ पैसा निकालेर हामी हिँडिसकेको छौँ यहाँबाट होइन। मेरो साथीलाई मैले क्यामेराम्यान राम्रो गर न भनेको लजाले भुतुक्कै म्याकुरी साथी त मान्छेले हेरिरहेछ कहाँ यसरी हुन्छ, हामी भ्लग गराउने मान्छे पनि कहीँ लजाएर हुन्छ त। मैले साथीलाई झन् क्यामेराम्यान भनेर झन् भनेको छ, हामी त्यहाँ पुग्नुपर्ने हो, पुगि पनि सकेको छौँ होइन। त्यसै छ गाइस है, आएको होला जिन्दगी भनेको यता न उति बाख्राको पुच्छा मिलाइलाई भने जस्तै हो होइन। सो अहिले चाहिँ हामी दोकान छिर्छौँ, दोकान छिरेर केही सामान किन्छौँ, अनि त्यही हो, हल्का हामीले सामान पनि किन्नुपर्छ क्या ट्याक्कसँगले। अघि मैले देखाएको दोकानमै गएर म चाहिँ सामान किन्छु। सेभेन अप बोकेँ मैले, सेभेन अप नहीं है, ओके नो प्रब्लम। खोजेको सामान त रहेन रहेछ। राति उठ्दाखेरि निन्द्रामा अब होइन तिर्खा लाग्छ, तिर्खा लाग्यो चिसो के खाम भन्ने हुन्छ होइन। त्यसको लागि चाहिँ मैले सेभेन अप ल्याइसकेको छु आजको लागि। सधैँ मैले ड्यु लगेर खान्थेँ भने आज आत्मैमा सधैँ चाहिँ मैले ड्यु लगेर खाइन्थेँ भने आज चाहिँ मैले सेभेन अप लगेर हान्ने बेलुका होइन गाइस, लगाइदिँदैछु होइन गाइस। पैसा भन्ने कुरा यस्तो चिज हो कि होइन, पैसा भन्ने चिज यस्तो हो। दुर्गा सबैभन्दा पहिला मैले कसको निकालेको थिएँ? दुर्गाको। Durga is number 1
Always Durga number 1।
White. दुर्गाको यहाँ एटिएम खोज्दैछु गाइस मैले, हाम्रो सबैभन्दा सिनियर दाइ यहाँको। सो गाइस मैले चाहिँ दुर्गा दाइको एटिएम खोज्दैछु, कहाँनिर छ? या एटिएम लिनुहोस् दाइ, छिटो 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 एटिएम। तपाईँको पैसा 1 2 3 4 5 6 7 8, 800 हुन्छ होइन? 400को थाहा छैन गाइस मलाई है।
50को आठवटा 400 होइन।
100 100 200 300 400।
के भन्नुभयो?
ल ल पैसा बढी बढी हिँड्ने हो।
ल धन्यवाद, thank you.
यता हाम्रो बससँग चाहिँ हाम्रो यहाँ चाहिँ अब बार्गेनिङ चल्दैछ पैसाको। गाइस मेरो त आज त पैसा बाँड्दा बाँड्दा दिन जाने भयो क्या केटाहरूलाई होइन, सबैको एटिएम लगेको। अब गाइस फाइनली अब म चाहिँ माथि रुम जाँदैछु। यहाँ चाहिँ हाम्रो रुम जाने यो लोबी हो। सो अहिले मैले हाम्रो ट्याक्कसँग कार्ड हान्नुपर्छ। हाम्रो चाहिँ 11 फ्लोरमा हो रुम, 11 फ्लोर रुममा रुम छ हाम्रो होइन होस्टेल। सो हामी चाहिँ त्यहाँ चाहिँ कतिजना, 18जना 16जना, दुईजना मान्छे तल बस्छन्। अनि त्यति हो, त्यही छ गाइस। अरू त के भन्नु त गाइस, परदेशमा यस्तै छ होइन, जे गरे पनि होइन सुख छैन। मायाकुरी घर फ्यामिली बन्यो यहाँ परदेशमा, सबहरू बसहरू बन्यो, त्यस्तै छ। जति काम गरे पनि देख्दैन, घरमा जति पैसा बढाए पनि देख्दैन, त्यस्तै छ। यो चाहिँ हाम्रो कोरिडोर हो, दामी दामी पाराले होइन। फाइनली म चाहिँ अब रुम ल्याइसकेको छु, हाम्रो रुम यो। सो भित्र जाउँ, केटाहरू के गर्दैछन्। आमा रुम खोला त्यस्तो छ गाइस। पार्टी हान्दैछ यहाँ चाहिँ होइन केटाहरूले होइन,